एहे हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे सानी छु।
नमस्कार नमस्कार। जाले रुमाल ल्याएको थिएँ किनेर, ल्याएको थिएँ किनेर, दिम्ला भनी सालीलाई चिनेर मान्छे सानी छेउ।
ल्याएको थिएँ किनेर, ल्याएको थिएँ किनेर, तिमीलाई भनी सालीलाई चिनेर, मान्छे सानी छौ।
तपाईँलाई चाहिँ भिनाजु जस्तो लाग्छ कि ठुलबुवा जस्तो लाग्छ उहाँ, कि बुबा जस्तो मात्र लाग्छ?
नढाँटी भनिदेऊ न, दाई जस्तो लाग्छ कि भिना जस्तो लाग्छ कि अङ्कल जस्तो लाग्छ? मलाई नढाँटी भनिदेऊ त छोरी ल नानी।
अङ्कल जस्तो लाग्छ।
अङ्कलै भन्यो।
अमृत दाससँग पनि छ मेरो।
अमृत सापकोटासँग पनि गीत गर्दैन।
हजुर।
चिया छानेको कि अर्को कुनै? सम्भवतः तपाईँको इन्ट्री पनि बद्री पङ्गेनीबाटै भएको कुराहरू हामीले जहाँ पनि सुनिराखेको होइन, बद्री दाईले नै गाएको गीतमा तपाईँ हुँदाखेरि कतिको खुसी मिसिरहेको छ?
सम्पूर्ण सुटिङ स्पोर्ट प्लस हामी सबैजना एउटा फ्यामिली नै हो, तर पनि मुख्य अभिभावकको रूपमा उहाँले जुन मलाई सपोर्ट गरिरहनुहुन्छ त्यसमा चाहिँ एकदम आफूलाई भाग्यमानी ठान्छु र यसमा चाहिँ हाम्रो मोहन दाई र कमला बहिनीको पनि आवाज छ। सो
जाले रुमाल ल्याएको थिएँ किनेर, ल्याएको थिएँ किनेर, दिम्ला भनी सालीलाई चिनेर मान्छे सानी छौ।
पाल्पाको अलिकति सर्वप्रिय कलाकार भनेको बद्री पङ्गेनी नै हो भन्ने कुरा आएको थियो, ठ्याक्कै फेरि बद्री दाईसँगै सहकार्य कसरी भयो?
अब दाइ र म एकै ठाउँको मान्छे होइन, म सानैदेखि दाइको धेरै गीतहरू मनपर्ने होइन, धेरै गीत सुनिरहने, एउटा दाइसँग राम्रो काम गर्ने होइन, एउटा समय मैले खोजिरहेको थिएँ। बिस्तारै यो यस्तो माहौल मिल्यो कि आज जुन दाइलाई मैले एउटा भेट्ने सपना भनौँ न, सानैदेखि एउटा गाउने सपना थियो, आज त्यो पुरा भएको छ।
मैले चाहिँ मेरो आफ्नो ठुल्दाई र दाईलाई सेम सेम देखा भएर अझ बढी डर लाग्छ क्या दाईलाई। त्यो भएर दाईसँग म सानैदेखि ठुलो दाईसँग धेरै डराउने, दाईसँग बोल्न पनि डर लाग्थ्यो, दाईसँग बद्री दाईसँग त्यस्तै डर लाग्छ क्या मलाई।
ससुरा ह्यान्डसम भएपछि साली भेनाको यतिको उमेरको डिफ्रेन्टमा पनि साली भेना हुन्छ होइन?
हाम्रो अञ्जली अधिकारी र कमलाको भेट एक वर्षपछि हो? हो?
हो।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा सँगै विभिन्न मिडियाहरूमा चाहिँ। यति बेला हामी चाहिँ धर्मस्थली आइपुगेका छौँ। एउटा सबैले आश गरेको गीत सुटिङ हुँदैछ, अझ यसरी भनौँ बहुप्रतीक्षित र यो समयको लागि लोकदोहोरीमा अलिक बढी महँगो लगानीमा निर्माण हुँदै गरेको गीत हो। यहाँ लोकप्रिय गायक बद्री पङ्गेनीसँगै अर्का लोकप्रिय गायक हुनुहुन्छ, पछिल्लो समय सबैले मन पराउनु भएको गायक मोहन खड्का, र तपाईँले वर्षभरि नै मनमुटुमा राख्नुभएकी बालगायिका कमला घिमिरे यो गीतमा हुनुहुन्छ। अझ यसरी भनौँ यो टिमसँगको एउटा नयाँ सहकार्य हुँदैछ। आज यो गीतको विषयमा हामी केही कुराकानी गर्छौँ। यो गीतमा लय भने प्रिय कलाकार, सबैले मन पराउनु भएको कलाकार हुनुहुन्छ, ऋषि खड्काले गर्नुभएको छ। शब्द यसमा नेत्र अर्यालले गर्नुभएको छ। नेत्र अर्यालका धेरै गीतहरू साङ्गीतिक बजारमा चर्चामा छन्। आज हामी यो गीतको विषयमा कुराकानी गर्छौँ। सुटिङ हुँदैछ, हामी अन the spot यहीँ गीतकै विषयमा जोडिँदै गर्दाखेरि कलाकारहरूसँग कुराकानी गर्छौँ। लगभग लगभग जिल्लावासीहरू धेरै हुनुहुन्छ, सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
आज दाई कमलासँग दोहोरी पश्चात हुन त चिया छानेकोमा चाहिँ अतिथि कलाकारको रूपमा हुनुहुन्थ्यो होइन, त्यो बेला सम्भवतः तपाईँ अध्यक्ष हुनुहुन्थ्यो प्रतिष्ठानको जस्तो लाग्छ होइन। त्यस पश्चात चाहिँ अलिकति तपाईँकै मेन भूमिका भएको गीत मोहन खड्कासँग यो पहिलो पनि होला होइन?
होइन, मोहन भाइ र मेरो घर एकै ठाउँमा हो हाम्रो। अब म काठमाडौँतिर छिर्दा भाइहरू अलि सानै हुनुहुन्थ्यो, त्यति धेरै चिनजान थिएन। अनि काठमाडौँ आइसकेपछि भाइको केही एक दुईवटा गीतहरू मैले सुनेँ होइन, जस्तो त्यो मर्ने मिति लगायतका गीतहरू सुने, उहाँको स्वर एकदम राम्रो पनि लाग्यो। अनि पछि त यसो कुराकानीमा त मेरो पनि उही हो नि दाइ भन्नुभयो। अनि उहाँको दाइ हुन्छ कृष्ण खड्का, उहाँले एक दुईपटक भन्नुभएको थियो मलाई, मेरो भाइ पनि छ, उसलाई पनि अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। मैले हुन्छ भने, तर त्यसपछि उहाँ र म बिचमा त्यस्तो कुराकानी हुन पाएन, भेटघाट भएको थिएन। पछि अब काठमाडौँमै आइसकेपछि अनि भाइको चाहिँ एउटा आफ्नै किसिमको पहिचान होइन, उहाँको स्वरको एउटा चाहिँ छुट्टै किसिमको मिठास, त्यसो भए हुनाले अनि फेरि त्योभन्दा पनि गीत त हेर्नुहोस् अब सबैले गाउँछ, कलाकारमा एउटा एउटा कला, अब ऋषि खड्का भाइको आफ्नो छुट्टै किसिमको कला छ, मोहन भाइको आफ्नै छ, अरू कलाकारको आफ्नै छ। त्योभन्दा पनि ठुलो चाहिँ मुख्य कुरा चाहिँ के हो त भन्दाखेरिमा कलाकारमा हुनुपर्ने गुण भनेको चाहिँ कला मात्रै होइन रहेछ कि, सबभन्दा उसको व्यवहार, उसको विचार होइन। मोहन भाइको चाहिँ जुन व्यवहार छ, मलाई मात्र होइन जोसुकैलाई पनि आफूभन्दा अग्रज कलाकारलाई उहाँले सम्मान गर्ने कुराहरू र सँगसँगै अब लोकसङ्गीत बोली व्यवहार र लोकसङ्गीतलाई उहाँले चाहिँ कहिले पनि घाटा पुर्याउनु भएन। उहाँका सिर्जनाहरू, उहाँले गाएका गीतहरू, ती सबै गीतहरूले लोकसङ्गीतको क्षेत्रमा इँटा थप्ने कामहरू नै गरेको छ। त्यस अर्थमा पनि मोहन खड्का चाहिँ मलाई असाध्यै मनपर्ने मेरो एकदमै प्यारो भाइ। अब हेर्दाखेरि हामी त साथी जस्तो छौँ, तर उमेरमा चाहिँ अलिकति
2 वर्षले तपाईँ कान्छ होला नि
त्यो हिसाबमा। अनि उहाँले भनिराख्नुहुन्थ्यो, दाइ एउटा गीत दाजुभाइ गर्नु पऱ्यो, सम्झना बिर्सना होइन, गरौँ दाइ भनिराख्नुहुन्थ्यो। मैले हुन्छ मिलाएर गाउँला नि त भाइ भन्थेँ मैले। अनि ठ्याक्क चाहिँ अब ल यसरी गरौँ भनेर अब कमला नानीसँग गाउने कुरा भयो।
सालीसँग भयो।
अब यो कमला छोरी अब अहिले अब दाइ भन्ने कुरा छैन होइन।
साली साली हो साली।
अब यिनी 12 वर्ष भइन्, अब म पनि यिनीको दाइ नै हो। अनि कमलाको बुवासँग मेरो राम्रो सम्बन्ध पनि छ, राम्रो सम्बन्धको हिसाबले पनि उहाँलाई मैले भनेपछि उहाँले नाइ भन्नुहुन्न, उहाँले धेरै सुझाव सल्लाहहरू मैले सक्ने सुझाव सल्लाहहरू मैले दिन्छु। उहाँले यो कुनै गीत आयो कमलाले गाउने भने यो गीत गाउनु होला कि नहोला भनेर उहाँले मलाई सल्लाह पनि लिनुहुन्छ। त्यस अर्थमा उहाँले चाहिँ मैले एक वचन भन्ने बित्तिकै हुन्छ गाउने, तपाईँले भनेपछि गीत सुन्न पनि पर्दैन भन्नुभयो। अनि गाइयो। अब यो गीत चाहिँ ऋषि खड्का भाइले असाध्यै मेहनत गरेर उहाँले बनाउनु भएको छ। अब शब्द चाहिँ हाम्रो नेत्र अर्यालले चाहिँ लेख्नु भएको छ। त्यसले गर्दाखेरि यो गीत अब यसमा चाहिँ अब भिडियोमा पनि हाम्रो सुनिल छेत्री होइन, अनि अञ्जली अधिकारी अनि करिश्मा ढकाल उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो तर्फबाट गर्ने सबै गरेका छौँ भन्ने लाग्छ, मेहनत चाहिँ हामीले गरेका छौँ। अब दर्शक श्रोतालाई कतिको मनपर्छ या पर्दैन, अब मोहन खड्का भाइको चाहिँ निधारमा कतिको लेखेको छ, अब जे होस् अब कतिको मन पराउँछ त्यो अब रिलिज भएपछि थाहा होला। तर हामीले हाम्रो तर्फबाट हाम्रो चाहिँ प्रयास राम्रै प्रयास गरेका छौँ। अनि
तपाईँले जस्तो अरू गीतहरूमा तपाईँले कमलालाई छोरी या कमलाले बाउ भनिरहँदाखेरि यसमा चाहिँ तपाईँले विशेष गरी सालीको रूपमा कमलालाई हेर्नु परेछ, कमलाले तपाईँलाई चाहिँ भिनाजु भन्नुभएको छ होइन, अब कस्तो छ यो खास?
होइन ठिकै छ, यसो छ, ससुरा ह्यान्डसम भएपछि साली भेनाको यतिको उमेरको डिफ्रेन्टमा पनि साली भेना हुन्छ होइन, त्यसमा चाहिँ केही छैन। हामीले गीत गाएको त हो, अनि कमलाले पनि अब त्यसमा राम्रो राम्रो गाएको छ, एकदम मेच्योर्ड के उसको चाहिँ भोइस त अब अहिले त यति राम्रो हुँदै आएको छ, राम्रो गाएको छ। मलाई त त्यस्तो अप्ठ्यारो लागेको छैन। सालीभन्दा पनि तिमीलाई केही छ?
छैन।
भनेपछि साली भनेकै ठिक लाग्यो कमलालाई बद्री दाइले?
हुन्छ।
अनि तपाईँलाई चाहिँ भिनाजु जस्तो लाग्छ कि ठुलबुवा जस्तो लाग्छ उहाँ, कि बुबा जस्तो मात्र लाग्छ?
नढाँटी भनिदेऊ न, दाई जस्तो लाग्छ कि भिना जस्तो लाग्छ कि अङ्कल जस्तो लाग्छ? मलाई नढाँटी भनिदेऊ त छोरी ल नानी।
ठुलबुवा जस्तो।
अङ्कल जस्तो लाग्छ।
अङ्कलै भन्यो छोरी भन्छ भने के अरे दाई भन्छ भने कत्रो आशा थियो, चकनाचुर पार्यौ नि तिमीले।
कति वर्ष पुग्यो होला बद्री दाइ यसो अनुमान गर्नु? बुबा जतिको उमेर भयो जस्तो लाग्छ।
29।
होइन, बाबाभन्दा 1-2 वर्ष कान्छो हुनुहुन्छ। कान्छो हो कि जेठो हुनुहुन्छ?
14 दिन कान्छो जम्मा।
42-41 लाग्नुभयो होला।
होइन मिलेन छोरी, मिलेन छोरी, म 30+ हो ल, यो कुरा नगर है, यो कुरै नगरौँ न, अरू अरू कुरा गरौँ न त।
मोहनजी, अब दाइले अघि नै पनि भन्नुभयो तपाईँले लगभग लगभग मसँग कुराकानी गर्दा र मेरो अन्तर्वार्तामा बद्री दाईको धेरैचोटि नाम लिनुभएको छ, यो नौलो पनि भएन, तर एउटा सामिप्यता त हुन्छ नि। यो घरको धाराको पानी चाहिँ आफ्नो घरको धाराको पानी जति मिठो अलिक टाढाको हुन्न भन्छन् होइन, त्यो हो जस्तो बद्री दाईसँगको त्यो सामिप्यता छ, त्यति मिठो छ धारा।
दाइसँग त मेरो सधैँ राम्रो छ, मैले एकदम सम्मान गर्ने एउटा होइन, मेरो अभिभावक होइन, माननीय दाइ हुनुहुन्छ यहीँ। एउटा सपना पनि थियो, म पहिल्यै अब म सानै थिएँ दाइले गाउँदाखेरि त, अनि दाइको दाइले सानै गाउनु भएको रहेछ।
मैले पनि सानैमा गाएको हो।
अनि घरमा हेर्दाखेरि जस्तो आमा बाबाले पुरै टिभी हेर्दाखेरि दाइको गीत बजिरहन्थ्यो होइन। अनि मलाई एउटा एउटा सपना पनि थियो दाइसँग कसरी कहिले भेट होला होइन, यसरी पहिला डर लाग्थ्यो दाइसँग, मलाई यसो देखिन पनि डर लाग्थ्यो होइन। अब आज यो समय यो माहौल दाइसँग सँगै गीत गाउने अवसर पनि मिल्यो होइन। अब दाइसँग तपाईँहरू के भनौँ र, एउटा अभिभावक जस्तो लाग्छ मलाई मेरो दाइ।
अब तपाईँ पनि जोडिनु भएको छ यो गीतमा होइन, तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ? जस्तो दाइ त अग्रज कलाकार, दाइसँग धेरै अग्रज कलाकारहरूले नै गीत गर्नुहुन्छ, समकालीन कलाकारहरू चाहिँ अलिक डराउनुहुन्छ अरे के बद्री दाइसँग काम गर्न, तपाईँलाई डर लाग्यो लागेन?
अब मेरो अग्रज दाजु हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु। दाजुसँग पहिलो सहकार्य एउटा अवसर नै हो। यो अवसर घरिघरि जुट्ला भन्दैन। विशेष गरी मेरो प्यारो साथी एउटै हामी दाजुभाइ खड्का मोहन खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ एउटा मेरो गीत सङ्गीतको पाटोभन्दा थोरै फरक पाटो बनाएको छु मैले। आदरणीय अग्रज दाजु बद्री पङ्गेनी दाजुको गीतहरू सुन्दै सुन्दै यहाँसम्म आउँदा अब लगभग 7-8 वर्षको अन्तरालमा आफूले दुःख गरेको दाइसँग जोडिन पाउँदा यही नै फल हो कि जस्तो एउटा अनुभव भइरहेको छ होइन।
त्यो डर चाहिँ हुन्छ कि हुन्न? मैले अघि
डर त दाइसँग डर लागिहाल्छ। मैले चाहिँ मेरो आफ्नो ठुलो दाइ र दाइलाई सेम सेम देखा भएर अझ बढी डर लाग्छ क्या दाइलाई। त्यो भएर दाइसँग म सानैदेखि ठुलो दाइसँग धेरै डराउने, दाइसँग बोल्न पनि डर लाग्थ्यो, दाइसँग बद्री दाइसँग त्यस्तै डर लाग्छ क्या मलाई।
गीत नमिठो भनिदिने हो कि भन्ने
दाइ एकदमै बा के भन्ने हो कसो भन्ने हो भन्ने त्यो एक तरिकाको, ल भाइ राम्रो छ भन्नुभयो दाइले, त्यही भन्नु नै।
लयको कुरामा केही भने।
दाइले त्यो भन्नुभएको छ, म जिम्मा छु भनेको छु, केही परे दाइ हुनुहुन्छ फेरि। एकदम
भनेपछि गीत दाइलाई मन परेको हो यहाँबाट बुझ्नु।
दाइलाई अब हामी सबै मिलेर
हामीलाई डर थियो सुरुमा दाइले कतै के भन्नुहुन्छ कि होइन, अब कतै भाइ भएन भन्ने हो कि भन्ने लाग्थ्यो। अनि दाइले लय सुन्दाखेरि लयलाई पनि अलिअलि दाइले कतै हामीले मिलाउने हो कि भाइ भोलि कतै यताउता हुन्छ कि पनि भन्नुभएको थियो होइन। अनि पछि अहिले आएर त अब ऋषिले हल्का चेन्ज पनि भयो, सबै कुराहरू राम्रै भएको छ। विशेष गरी दाइलाई धेरै धन्यवाद। अब हाम्रो यो सहकार्यलाई दाइले स्वीकार दिनुभयो होइन, आज काम गर्न पाइयो।
एकदम।
अनि यो गीतमा अब मोल्डिङ हाम्रो अञ्जलीजीलाई सम्झिन चाहन्छु, अनि हाम्रो करिश्मा ढकाल, अनि हाम्रो प्यारी बहिनी कमला घिमिरे, अनि हाम्रो दाई हुनुहुन्छ सुनसेती दाई हुनुहुन्छ।
र प्यारी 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 बहिनीले अब हाम्रो कमला घिमिरे बहिनीले अत्यन्तै एकदमै मिठो गाउनुभएको छ, दाइले धेरै राम्रो गाउनुभएको
दाई सबैलाई सम्मान छ होइन। अब हामीले गर्ने दुःख गरेका छौँ, अब यहाँहरूको माया साथ हामीले पाउनु पर्यो होइन कमला?
सानी बच्ची नानी
हो।
ल अब एकैछिन दाइ यो गीत पनि तपाईँको मुखबाट सुनौँ होइन, आश त भइहाल्छ। अब सायद यो अन्तर्वार्ता र गीतसँगै जाने भएको हुनाले हामीले यसलाई एउटा प्रमोसनको रूपमा पनि लिनेछौँ र हामी पनि गीतलाई न्याय दिने तरिकाले सकभर यो गीतमा थोरै केही टुक्काहरू।
मलाई यो गीतको चाहिँ मैले भने ऋषि भाइले धेरै मिहिनेत गरेको गीत हो र एरेन्जतर्फ पनि हाम्रो योगेश काजीले साह्रै मिठो बनाउनु भएको छ।
कमल
जाले रुमाल ल्याएको थिएँ किनेर, ल्याएको थिएँ किनेर, बिमला भनी सालीलाई चिनेर, मान्छे सानी छेउ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ।
ल्याएको थिएँ किनेर, ल्याएको थिएँ किनेर, तिमीलाई भनी सालीलाई चिनेर, मान्छे सानी छौ। ए हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु।
नमस्कार नमस्कार। ओके, अब योभन्दा धेरै गायो भने फेरि अब गीतै सकिएला होइन।
सबै गीतै सिद्धिन्छ।
गीत यही नै हो, तर यो चाहिँ अलिकति बाजाहरूमा एरेन्जमा असाध्यै राम्रो बनेको छ भन्ने मेरो अनुमान हो। दर्शक श्रोताले कति
दाइ मैले तपाईँले यहाँ जोडिहालेँ, तपाईँ यस्तो कलाकार हो, त्यो एउटा शिखर चढिसकेका र भनौँ न अझ आज त्यो एउटा अग्रजताको भूमिका खेलिसक्नुभएका कलाकारदेखि भर्खरै यो नयाँ पुस्तामा प्रवेश गर्दै गर्नुभएको, भनौँ न अझै अघिल्लो पुस्ता त मोहनजी हुनुहुन्छ कमला भन्दा होइन, तर कमला त यो भर्खरै पाइला टेक्दै गर्नुभएको नयाँ पुस्ता, यो सबै पुस्तासँग काम गरिसक्नु भएको एउटा गायकमा तपाईँ पनि होला है। यो हिसाबले त भाग्यमानी मान्छे।
यस्तो छ, अब यो मेरो पेसा हो होइन। अब यो पुस्ता भन्ने त्यस्तो त्यति धेरै फरक चाहिँ हामीमा छैन। म अलिकति अगाडि यो क्षेत्रमा लागेँ होला, त्यसलाई चाहिँ पुस्तै चाहिँ नभनौँ। म त्यसरी चाहिँ यो अब यो पुस्ताको कुरा भन्दा पनि यो मेरो पेसाको कुरा हो। अब मैले आदरणीय अग्रज बिमा कुमारी दुरा दिदीसँग, लक्ष्मी नेउपाने दिदीसँग पनि गाएको छु, जस्तो शिला आलीहरू, शकुन्तला थापा, निशा सुनार होइन, अब सबैसँग, माण्डवी त्रिपाठी, यो पहिला सबैसँग गाएको छु। र अहिले पनि अब सबै, अब पूर्णकला विशी, अब देवी घरती, सबै हाम्रो नयाँ बहिनीहरू जति पनि हुनुहुन्छ सबैसँग मैले गाएको छु। अहिले आएर अब हाम्रो कमलासँग, सबभन्दा कान्छीसँग गाइराखेको छु।
सबैभन्दा कान्छी पुस्ता हुनुहुन्छ।
अब यिनीभन्दा पनि कान्छी अब यिनीसँग गाउनु पर्ला जस्तो छ।
त्यो हिसाबले त एउटा मैले भने जस्तो एउटा सबैले चाहिँ तपाईँलाई सरल गायकको रूपमा लिन पाएँ,
होइन, मैले तपाईँले भन्न तपाईँ त्यो होइन, यस्तो यसलाई अब मलाई सरल भनेर त्यति माथि पुर्याउनु पनि पर्दैन, मेरो पेसा हो। मलाई चाहिँ राम्रो लागेको
तर पेसालाई पनि त कतिपय ए म योसँग गाउँदिनँ भनेर अडान लिइरहेको हुन्छ नि त्यो।
होइन। यस्तो छ, त्यो तपाईँको के छ, नराम्रो काम होइन नि त। नराम्रो गीतहरू चाहिँ सिनियरसँग पनि गाउनु भएन, तर राम्रो गीत त जति जुनियरसँग गाए पनि राम्रो, मलाई पनि फाइदा छ नि त। अब कमलाका चाहिँ फ्यानहरू त्यही किसिमका हुन्छन्, त्यही उमेरका हुन्छन्। कमलासँग गाएको बद्री पङ्गेनी, अब कतिले त अहिलेको भर्खरका बालबच्चाले त मलाई चिन्ने कुरा हुँदैन नि त, त्यो मलाई पनि फाइदाको कुरा हो होइन। त्यस कारण त्यो भनेको दोहोरो हुन्छ। यसमा चाहिँ मलाई त्यति साह्रै म एकदम चाहिँ सिनियर हो, म यस्तो चाहिँ अघिल्लो पुस्ताको भन्ने त्यो भ्रममा छैन।
कतिले त भन्छ नि बद्री पङ्गेनी जस्तो मान्छे नि अब बच्चासँग गाउन गएछ भनेर नि त भने।
कसैमा त्यो उहाँहरूको कुरा हो, अब उहाँहरूले भन्ने कुरा हो। त्यो उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ अलिकति त्यो सोचाइ फराकिलो नभएको, अलिकति साँगुरो सोचाइ हो भन्छु म। गीत गाउन हुन्छ, सबैसँग गाउनु पर्छ, तर राम्रो गाउनु पर्यो। राम्रो भन्दा पनि हामीले शब्दलाई, सबभन्दा शब्दलाई अलिकति ख्याल गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। तर गीत गाउँदा अब सिनियर जुनियर भन्ने कुरा त
धेरै कलाकारहरूलाई यो क्षेत्रमा ल्याउनु भएको छ, जस्तो तपाईँकै क्षेत्रका कलाकार, तपाईँकै जिल्लावासी कलाकार मोहन खड्काको प्रतिभालाई हेरेर आज लाखौँ दर्शकहरूले चाहिँ उहाँप्रति एउटा सम्मानजनक शब्दहरू, सम्मानजनक सपोर्टहरू गरिरहँदाखेरि चाहिँ आफूलाई कति गर्व लाग्छ। अब हामी पश्चात पनि हाम्रो जिल्लामा केही कलाकारहरू जन्मिँदैछन्
होइन। हाम्रो त जिल्लामा त अब धेरै नै कलाकार छौँ। अब अहिले मैले नाम लिएरै पनि सम्भव हुँदैन त्यति धेरै। अब आदरणीय अग्रज नारायण रायमाझीदेखि लिएर अब स्वर्गीय पदम विष्टदेखि लिएर अब धेरै अग्रजहरू हुनुहुन्छ।
भनौँ न, लोकदोहोरीको एउटा सम्मानजनक व्यक्तित्वको जन्म
अब लोकदोहोरीको अब हाम्रो अहिले त हामी त रामपुरकै, हामी त एकै ठाउँको, हामी फुटबल खेल्ने ग्राउन्ड नै एउटै हो होइन। अनि अब त्यहाँको त्यही माटोमा त्यही पानीमा हुर्केको भनेको अब मोहन भाइ हुनुभयो, जस्तो अब डिबी कालिज, अब माधव भण्डारी होइन, जस्तो लक्ष्मण पौडेल, कल्पना देवकोटा पौडेल होइन, विष्णु देवकोटा नानी पालपाली गाउने होइन, होम विशी, अब स्वर्गीय रामचन्द्र पोखरेल, स्वर्गीय तपाईँको खेम राणा, हामी धेरै कलाकारहरू होइन, धेरै कलाकारहरू अब त्यहाँ चाहिँ हाम्रो अब अहिले हाम्रो प्रेम कुमार गैरे भाइ पनि हुनुहुन्छ, अरू पनि छन्। अब कतिलाई त अब मेरो चिन भेटघाट पनि भएको छैन। अब त्यही माटोमा त्यही एउटै पँधेरोमा पानी खानेहरू हामीहरू हो। अब मोहन भाइसँगको सम्बन्ध त्यो हो। अब हामी त्यसैले गर्दा अब त्यो गीतमा पनि अलिकति चाहिँ पाल्पाको कुराहरूलाई हामीले ल्याएका छौँ, जस खुसी लागेको छ। अब गीत अब कस्तो हो, कतिको मन पराउँछ आफ्नो ठाउँमा छ, तर हामीले पनि एउटा सम्झना बिर्सना भोलि होइन हामी सँगै गरेको थियौँ भन्ने एउटा चाहिँ सम्झनाको लागि पनि हामीले त्यो जस खुसी छौँ।
हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, गीतको पूर्ण सफलताको कामना व्यक्त।
धन्यवाद।
धन्यवाद।
अञ्जलीजी, तपाईँको आज नयाँ गीतको सुटिङ हुँदैछ, कस्तो
रमाइलो आइरहेछ।
यो तपाईँको लगातार गीतहरू आइरहँदाखेरि लगभग लगभग अहिले अधिकांश गीतहरू तपाईँकै गीतमा वर्चस्व छ भनौँ न। युट्युबमा पनि तपाईँले खेलेका गीतहरू चर्चामा छन् अनि टेलिभिजनको पर्दाहरूमा पनि। यसले चाहिँ कति खुसी मिलाउँछ
अब खासमा आफ्नो उद्देश्य सम्झेरै काम गर्दाखेरि त्यो उद्देश्य पुरा हुँदा खुसी नै लाग्छ हैन।
तपाईँको पछिल्लो समय? जस्तो अहिले तत्काल चलेको गीतमा तिजमा पनि तपाईँले खेल्नु भएको गीत चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ, यसले चाहिँ लगभग लगभग नेपाली लोकदोहोरीको इतिहासमा पनि करोडको क्लबमा तिजमा छोटो समय हो नि त तिज भनेको त होइन, 1-1.5 महिनामै त्यो एउटा इतिहास रच्यो। यसमा चाहिँ तपाईँले खुसी साट्नु पर्दा दर्शकहरूलाई?
सोचे चाहिँ जिन्दगी रहेनछ सबै टिमलाई सम्झिँदै र सबै दर्शक श्रोताहरू प्लस हाम्रो मिडियाका साथीहरू सबैजनालाई र सबैजनालाई धन्यवाद दिँदै म चाहिँ एकदमै खुसी लाग्छ आफूले गरेको कामले सफलता पाउँदाखेरि चाहिँ। त्यत्रो मेहनत गरेर हामीले त एकदम दुःख गरेर गरेर आउँछ र हामीले काम राम्रो गर्ने हो। अब गीत हिट हुने नहुने त्यो सबै दर्शकहरूको हातमा हुन्छ। सो अब कुनै कुनै कामहरू चाहिँ असाध्यै मन पराइदिँदाखेरि चाहिँ धेरै नै खुसी लाग्छ।
जस्तो कमला बहिनीसँगको तपाईँको यो दोस्रो पटक होइन भेट भनौँ न, तपाईँले योभन्दा अगाडि चिया छानेको गीतमा पनि तपाईँ नै त्यहाँ मेन देखिएको थियो र आज पनि तपाईँ नै हुनुहुन्छ भनौँ न। त्यहाँ जति कलाकार भए पनि तपाईँ पनि त्यहाँ तपाईँबाटै सुरु भएको थियो गीत होइन। आज कमला बहिनीको दोस्रो गीतमा आइरहँदाखेरि बद्री दाईसँगको सम्भवतः तपाईँको इन्ट्री पनि बद्री पङ्गेनीबाटै भएको कुराहरू हामीले जहाँ पनि सुनिराखेको होइन, बद्री दाईले नै गाएको गीतमा तपाईँ हुँदाखेरि कतिको खुसी मिसिरहेछ?
अब खुसी त भइहालिन्छ नि होइन। अब हाम्रो कमला बहिनीको गीतमा म र करिश्मा थियौँ, करिश्माको चाहिँ अर्को सुट थियो। सो ऊ चाहिँ 2 बजेसम्म नै, 2 बजे नै सुटिङ सकेर गयो। स्पेसली हाम्रो यसमा चाहिँ बद्री पङ्गेनी दाईको र मोहन दाईको आवाज हो यो चाहिँ, र हाम्रो कमला बहिनीको। अब दाईले चाहिँ मलाई स्टार्टिङदेखि नै, शङ्कर दाईले र बद्री दाईले चाहिँ स्टार्टिङदेखि नै मलाई सपोर्ट गर्नुभयो। सो उहाँ मेरो एउटा अभिभावकको रूपमा पनि हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्छ। मैले एउटा अभिभावक सम्पूर्ण सुटिङ स्पोर्ट प्लस हामी सबैजना एउटा फ्यामिली नै हो, तर पनि मुख्य अभिभावकको रूपमा उहाँले जुन मलाई सपोर्ट गरिरहनुहुन्छ त्यसमा चाहिँ एकदम आफूलाई भाग्यमानी ठान्छु। र यसमा चाहिँ हाम्रो मोहन दाई र कमला बहिनीको पनि आवाज छ। सो एकदमै खुसी लागिरहेछ, एक्साइटेड पनि छु।
हुन्छ, तपाईँलाई अल the best. तपाईँले खेलेका धेरै गीतहरू अहिले पछिल्लो समय करोडको त्यो आश गरेका हुन्छन् दर्शकहरूले होइन, यो गीत पनि करोडको क्लबमा प्रवेश होस्, तपाईँलाई धेरै धेरै
Thank you.
नमस्ते सर, नमस्ते।
दाइ कस्तो हुँदैछ?
एकदम रमाइलो, एकदम खुसी लाग्यो। आज धेरैजना दोहोरीका स्टारहरू छन् र हाम्रो बहिनी कमला घिमिरे, अब नानीसँग मैले पहिलोचोटि काम गरेको छु, सो एकदम रमाइलो भइरहेछ।
तपाईँले गरेका अहिले अधिकांश गीतहरू आश गर्छन् दर्शकहरूले होइन, सुनिल त्यहाँ काहीँ मिसिएका छन् भने चाहिँ यो चाहिँ केही न केही विशेष छ गीत भन्छन्। अब यो पनि अब अलि महँगै लगानी भइहाल्यो भने सुनिललाई नै सम्झिने गर्छन्। अब तपाईँले यसलाई कसरी व्याख्या गर्नु?
महँगो लगानी भन्दा पनि कम लगानीमा चाहिँ महँगो देखाउन सक्ने चाहिँ त्यो मलाई चाहिँ आफू चाहिँ लाग्छ होइन।
तपाईँ हो
लगानी चाहिँ महँगो भन्दा पनि काम राम्रो होस्, समयमा होस्, कसैको पनि लगानी धेरै नजाओस्, किनभने आजकल युट्युबबाट पनि त्यति मलाई आम्दानी हुन्न जस्तो लाग्छ।
आम्दानी हुन्न,
त्यही कारणले धेरै कुराहरू हामीले बुझेर सम्झेर गरिरहेका छौँ र हामी एकदम खुसी छौँ। यो गीत एकदम राम्रो जाला जस्तो छ। हाम्रो मोहन खड्का भाइ, मोहन के मोहन खड्का भाइको युट्युब च्यानलमा जाँदैछ।
मन खड्कै हो।
सो उहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ यो गीतको लागि र हामीले धेरै मेहनत गरेका छौँ। हाम्रो टिम नेपाली टिटोस पनि छन् यहाँ ग्रुपमा होइन, सबैजनाले हामीले मिलेरै अब नेपाली गीत भनेको मलाई चाहिँ यो दोहोरी चाहिँ अलग हो, लोकगीत चाहिँ अलग हो, अनि यस्तो गीतहरूमा चाहिँ मलाई बाँडफाँड गर्न आउँदैन। हरेक गीत चाहिँ मलाई नेपाली लाग्छ। सो त्यसै कारणले यो दसैँ र तिहारमा चाहिँ एउटा तपाईँहरू सबैको लागि एउटा चाहिँ हाम्रो तर्फबाट मन पराउँछ, मन परेको भेना हामीहरू पस्किँदैछौँ, चाँडैभन्दा चाँडै आउनेछ। धन्यवाद।
अब बद्री दाईसँग काम गर्नु भएको यो फर्स्ट हो तपाईँ?
बद्री दाईसँग एकदम पहिलो रहर त अब सानैदेखि रहर हो नि दाईको होइन,
रहर थियो? अगाडि भएर भने त होइन नि,
मलाई पनि थियो है फेरि उहाँको
सानैदेखि ससुरालीको गीतमा जुन मैले पहिले सानैदेखि कमेडी गर्थेँ होइन, म त यत्रो थिएँ दाई,
सानैदेखि नभन्नु न प्लिज के, खालि सानैदेखि, जसले पनि सानैदेखि
यसो हेर्दा त उहाँ बुढो देखिन्छ नि दाइ। यहाँ
यसो ठिक्क ठिक्कको मिलाएर
होइन। भाइको जुन आफ्नो किसिमको एउटा कला छ, नृत्यमा पनि उहाँले एउटा फरक शैली नेपाली लोकसङ्गीतमा उहाँले भित्र्याउनु भएको छ। मलाई पनि लाग्थ्यो कि अब कुनै गीत सँगै गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अब यो चाहिँ संयोग हाम्रो मोहन खड्का भाइ र ऋषि खड्का भाइले जुराउनु भएको छ, उहाँलाई धन्यवाद भनौँ होइन।
एकदम मेरो तर्फबाट पनि सबैलाई धन्यवाद। र यो हाम्रो के हो, यो लाली गुराँसलाई पनि सब्सक्राइब गरिदिनु होला र त्यो बेल पनि कमल सरगम के होइन, सबैलाई सब्सक्राइब गरिदिनु होला यो च्यानललाई।
लाली गुराँस, लालीको कमल सरगम भने हुन्छ।
उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, बिहानैदेखि आएर हाम्रो कुरेर बस्नुभएको छ। Thank you so much. म अहिले अलिकति बिजी छु, सबैलाई धन्यवाद। Thank you so much.
कमलाको अलि पछि लगभग लगभग लोकदोहोरी गीतै त 8-9 महिनापछि आउँदैछ है,
हजुर हजुर,
कतिको आश गर्नुभएको छ यो गीतको?
अनि धेरै गरेको छु।
धेरै गर्नुभएको छ।
हजुर।
कसरी जोडिनु भयो? बद्री पङ्गेनीलाई भिनाजु भन्नुभएको छ गीतमा,
अब
तपाईँ सधैँ भिनाजु भन्नुहुन्थ्यो, यो गीतमा मात्र भिनाजु हुनुभयो तपाईँको?
नाइ, गीतमा मात्रै हो।
गीतमा मात्रै?
हजुर।
दाइको यो ससुरालीमा गीत त सुन्नुभएको थियो होला होइन?
हजुर, सुनेको थिएँ।
ठ्याक्कै त्यस्तो त्यस्तै भयो होइन?
हजुर।
मोहन खड्काको यो सामिप्यता भनौँ न, यो टिमसँग कसरी मिल्यो? तपाईँ पनि पाल्पाको अलि अगाडि हाम्रो कुरा हुँदाखेरि पाल्पाको अलिकति सर्वप्रिय कलाकार भनेको बद्री पंगेनी नै हो भन्ने कुरा आएको थियो, ठ्याक्कै फेरि बद्री दाईसँगै सहकार्य कसरी भयो?
अब दाइ र म एकै ठाउँको मान्छे होइन, म सानैदेखि दाइको धेरै गीतहरू मनपर्ने होइन, धेरै गीत सुनिरहने, एउटा दाइसँग राम्रो काम गर्ने होइन, एउटा समय मैले खोजिरहेको थिएँ। बिस्तारै यो यस्तो माहौल मिल्यो कि आज जुन दाइलाई मैले एउटा भेट्ने सपना भनौँ न, सानैदेखि एउटा गाउने सपना थियो, आज त्यो पुरा भएको छ। यसरी सँगै गाउने एउटा मौका मिल्यो, माहौल मिल्यो। अब मसँग सँगसँगै ऋषिले साथ दिनुभएको छ, हाम्रो कमला बहिनीले साथ दिनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद।
कमला, तपाईँले यो अलिकति फरक खालको दोहोरी बनाउनु भएको छ होइन? यो त ठ्याक्कै गीत गाउँदाखेरि पनि दुई खालको कथा बगेको छ। तपाईँसँगै जोडिनु भएको कलाकार अञ्जली अधिकारी, त्यसै गरी अगाडिको गीतमा होइन, अनि त्यसै गरी करिश्मा पनि तपाईँको दुवै गीतमा जोडिसक्नु भएको छ। उहाँहरूसँगै काम गर्दाखेरि उहाँहरूको भिडियो हेर्दा र उहाँकै सुटिङ हेर्दा चाहिँ कस्तो अनुभव भयो? आज चाहिँ अलिकति खुलेर हेर्न पाउनु भयो त आज होला, आज अञ्जली अधिकारीको होइन,
हजुर। हजुर।
रमाइलो भयो?
हजुर।
तपाईँ पनि नाचौँ नाचौँ भयो कि भएन आज?
भएको थियो।
आज अलिकति यहाँ चाहिँ रमाइलो चाहिँ के पार्ट छ तपाईँलाई अलिकति भनिदिनु न, को को हुनुहुन्छ तपाईँसँग चाहिँ जोडिदिनु
सबैजना हुनुहुन्छ।
तैपनि अलिक सम्झिने, अलिकति उहाँहरूसँग काम गर्दाखेरिको मजा भन्ने हुन्छ नि त।
मोहन दाजु अनि बद्री पङ्गेनी अङ्कल, त्यसै गरी ऋषि दाजु अनि अञ्जली दिदी, सबैजना हुनुहुन्छ जोडेर काम गर्नुहुने सबैजना।
तपाईँले जस्तो बद्री दाईसँग त अगाडि दोहोरी पनि खेल्नु भएको होइन, त्यो दोहोरी पनि धेरैले रुचाउनु भएको, तपाईँहरू बिचको त्यो कामलाई रुचाइरहँदाखेरि यो गीत पनि त्यही अनुसारको दोहोरी छ भन्ने कुरा छ। यहाँ पहिला कसले गाएको छ?
पहिला मेरै छ, मेरै छ।
तपाईँकै छ?
हजुर।
तपाईँले भिनाजु बनाउनु भएको छ बद्री दाई।
हजुर।
त्यो आज त्यस्तो देखिन्छ कि देखिँदैन यहाँ सुटिङमा तपाईँहरू साली भिनाजु भएर बसेको?
आज नै छैन, आज गीतमा त देखिन्छ।
गीतमा देखिन्छ कि देखिँदैन? जिस्काउनु भएको छैन दाइले साली साली भनेर?
नै छैन,
दिउँसोतिर यसो भेट्दाखेरि साली आएछौ भनेर भनेको छैन होला कि तपाईँ?
नै छैन।
छोरी नै भन्नुभएको छ।
हजुर।
अब मोहनजीलाई नि के सोध्छु, जस्तो यहाँ लगभग लगभग सबै देखिए नेत्र अर्याल बाहेक होइन, उहाँहरूसँग काम यो कतिको फापिरहेको छ योभन्दा अगाडि पनि तपाईँले
हजुर दाइ, नेत्र दाईसँग योभन्दा अगाडि मैले गरेको काम चिसो महिना पुसेको धेरै मन पराउनु भएको थियो होइन। त्यसपछि त म काममा जोडिन पाएको थिइनँ। अहिले यो गीतमा मान्छे सानी छौ मन परेको भेना होइन, यो गीतमा जोडेको छु। आशा छ योभन्दा अगाडिका कामहरू जसरी मलाई माया एउटा साथहरू पाएको थिएँ, यो गीत पनि पाउनेछु भन्ने आशा राखेको छु।
तपाईँले एक टुक्का गाइदिन मिल्छ कि?
ऋषि म दुइटै गाउँ है, एउटा ऋषिबाट सुरु गर्नु पऱ्यो, आज सङ्गीतकारबाट सुरु गरौँ।
अनि कमलाले यसको रिप्लाई दिने है।
के छ फर्स्ट? के अरे के छ सुरु गर ऋषि, फर्स्ट टुक्का।
के अरे ओ हाम्रो के अरे
जाले रुमाल ल्याएको थिएँ किनेर, ल्याएको थिएँ किनेर, दिम्ला भनी सालीलाई चिनेर, मान्छे सानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ।
एहे हुने भयो आज त चमत्कार, आज त चमत्कार, मन परेको भेनालाई नमस्कार, मान्छे सानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु, धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु।
स्याबास।
अब गीतको सङ्गीतको कुरा गर्ने हो भने पनि एकदम मिठास छ। यसको थेगो पनि तपाईँले निर्माण गर्नुभएको थियो कि सङ्गीत गीतको शब्द आइसकेपछि तपाईँ?
हामी बन्धु मेरो एउटै, हामी दाजुभाइ खड्का खड्का, मोहन खड्का, ऋषि खड्का, हामी चाहिँ एउटा गीत गरौँ भन्ने एउटा समय जुटाएर गीत गरौँ भन्ने एउटा अवसर मिल्यो मोहन खड्कासँग। पहिला पनि मैले स्याड गीत सुन सबैले सुन भन्ने अन्य अन्य थुप्रै गीतहरू हामीले सहकार्य गरेको छौँ, राम्रो भएको छ।
योभन्दा अगाडि पनि गरेको छ हामीले।
र यो गीत चाहिँ कसरी जुरेको भने यति क्याफेमा हामी बस्दाखेरि थेगो हल्का हल्का थेगो बन्यो, अनि गएर हार्मोनियममा रुममा बसेर उ गर्दाखेरि थेगो चाहिँ मिलाएर यो थेगो चाहिँ पछाडिबाट पहिले कन्सेप्ट पहिला थियो।
जस हाम्रो एउटा कन्सेप्ट पहिल्यै थियो होइन, एउटा कमलासँग एउटा गाउने मेरो रहर पनि, अनि ऋषिले पनि एउटा म सङ्गीत गर्छु नि त भनिसकेपछि हामी सबै मिलेर अनि त्यसपछि अग्रज दाई बद्री पङ्गेनी दाईलाई पनि यो टिममा हामीले मिलाउनुपर्छ होइन, अग्रज दाईसँग हामीले केही सिक्नु छ होइन, केही राम्रो होला भनेर दाईसँग हामी यसमा समावेश भएका छौँ।
एकदमै सब
अब तपाईँहरूको माया आशीर्वादको हामीलाई खाँचो छ।
नेत्र दाइले उस्तै शब्द लेखिदिनु भयो, दाइलाई धेरै सम्झना। अब अग्रज दाजु बद्री पङ्गेनी दाइसँग मिलेर एउटा यो चाहिँ एउटा लाइफको पहिलोचोटि एउटा अवसर पनि हो।
हाम्रो अवसर पनि भयो काम।
अञ्जली बहिनी, करिश्मा ढकाल बहिनी, हाम्रो सुनिल छेत्री दाईसँग पनि पहिलो सहकार्य, एकदमै दाई पनि यतै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। एकदमै आशा छ यो चाहिँ मेरो लोकदोहोरी गीत सङ्गीतको अलिकति फरक पाटो पनि हो। मैले धेरै गीतहरू स्याड गीत गरिरहेको छु, यो मेरो एउटा फरक पाटो हो, ऐतिहासिक।
आफूलाई पनि ऐतिहासिक सिर्जना लाग्यो।
अनि अलिकति आफूलाई पनि कौतूहलता लागिरहेको छ। हेरौँ दर्शक श्रोताले ऋषि खड्काले एउटा फास्ट गीत पनि एउटा राम्रो गराउने रहेछ भन्ने प्रतिक्रिया दिनुहुनेछ अवश्य पनि। यही हुन्छ।
कमला, अब स्टेज त धेरै सम्झिराख्नु भयो होला यो बेला होइन? यति बेलै होला सायद तपाईँ स्टेजतिर टेकिसक्नु भएको होइन? पोहोर दसैँमा त स्टेजतिर हुन्थ्यो नि होइन?
हजुर।
कस्तो भएको थियो पोहोरको स्टेज समय र अहिले कतिको मिस गरिरहनु भएको छ त्यहाँ ठाउँहरूलाई?
एकदमै। हजुर।
फोन आउँछ त्यहाँतिर स्टेजका? अब विशेष गरी आयोजक टिमहरूले फोन गर्नुभएको छ तपाईँलाई?
नै त्यो त मलाई थाहा हुँदैन, बाबालाई थाहा हुन्छ, त्यो मलाई खासै थाहा हुँदैन। हजुर।
तर जे होस् तपाईँले चाहिँ त्यो सम्झना चाहिँ मनमा राखिरहनु भएको छ।
हजुर।
अहिले यो गीतको तयारी हुँदै गर्दाखेरि तपाईँको अब लगातार केही गीतहरू रेकर्ड भएको छन् होइन, केही गीतहरू आउँदैछन् भन्ने कुराहरू भएको छ। कुन कुन गीत आउँदैछ, कुन कुन गीत रेकर्ड भयो,
रेकर्ड तिनवटा गीत, दुईवटा साली भेनाको अनि एउटा मासको मस्यौरी, त्यसमा यसको सुटिङ आज भइहाल्यो। अनि अब दुईवटाको सुटिङ बाँकी छ, मस्यौरीको सुटिङ पर्सि छ।
को कोले गाउनु भएको छ,
राजु परियार दाजुले मैले गाएको छु।
अनि अब कुन कुन आउँदैछ,
अनि अर्को पनि एउटा आउँदैछ, साली भेनाको नै छ,
को कोले गाउनु भएको छ?
मैले र बाबुकृष्ण परियार दाजुले गाउनुभएको।
त्यो बाहेक रेकर्ड हुन बाँकी चाहिँ
रेकर्ड हुन बाँकी छैन अब।
रेकर्ड हुँदैछ अरे नि त तपाईँको अर्को एउटा गीत अस्ट्रेलियाको त्यो टिमसँग भन्ने कुरा,
ए अँ, त्यो छ, अनि एउटा अमृत दाजुसँग पनि छ मेरो।
अमृत सापकोटासँग पनि गीत गर्दै हुनुहुन्छ।
हजुर।
चिया छानेको कि अर्को कुनै?
त्यो थाहा भएन।
ओके हुन्छ, अब म थोरै घुम्छु यता, गीतको सुटिङ सुरु हुने भएको हुनाले तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
ए ऐना ल्याउ त ठुलो।